मलेसियामा जारी ACC men's under 19 east zone cup क्रिकेटमा नेपालले प्रभावशाली प्रदर्शन गरिरहेको छ। प्रतियोगिताको पछिल्लो खेलमा नेपालले शानदार जित निकाल्दै क्रिकेटप्रति आफ्नो पकड पुनः पुष्टि गरेको छ। मलेसियाको बायोन लेबसमा जारी एसिसी अन्डर 16 इस्ट जोन कपमा नेपाली टोलीको प्रदर्शन निकै उत्साहजनक देखिएको छ। जारी प्रतियोगिता अन्तर्गत मंगलबार समूह चरणको अन्तिम खेलमा नेपालले प्रतिद्वन्द्वी भुटानमाथि एकतर्फी जित निकाल्दै अङ्क तालिकामा आफ्नो स्थिति बलियो बनाएको छ। समूह चरणका चारमध्ये चारवटै खेल जितेर 8 अङ्क जोडेको नेपाल समूह 1 को विजेता बन्यो। चारै खेलमा पराजित भुटान भने अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 358 रनको लक्ष्य पछ्याएको भुटान 32.4 ओभरमा 60 रनमै समेटियो। नेपालका कप्तान विपिन प्रसाद शर्माले सर्वाधिक 4 विकेट लिए। सूर्य भट्टराई र सचिन भट्टले समान 2 विकेट लिए। नेपालभन्दा कमजोर रहेको भुटान विरुद्धको खेलमा नेपालका बलरले सुरुदेखि नै दबाव सिर्जना गर्दै विपक्षी टिमलाई 0 स्कोरमा रोक्न सफल भए। भुटानमाथि सहज जित हात पार्दा उमेर समूह क्रिकेटबाट नेपाली टोलीमा एक होनहार ब्याट्सम्यानको उदय भएको छ। उनी हुन् रौनक श्रीवास्तव। भुटानमाथिको खेलमा उनले नेपालका लागि कीर्तिमानी प्रदर्शन गरे। एक्लै 168 रन जोडेर रौनकले नेपालका लागि अन्तर्राष्ट्रिय म्याचमा सर्वाधिक व्यक्तिगत योगफलको कीर्तिमान बनाएका हुन्। कुनै पनि उमेर समूहको अन्तर्राष्ट्रिय म्याचमा नेपाली ब्याट्सम्यानले बनाएको यो उच्च व्यक्तिगत स्कोर हो। यसअघि यो कीर्तिमान अर्जुन कुमालको नाममा थियो। उनले एसिसी अन्डर 19 प्रिमियर कपमा साउदी अरेबिया विरुद्ध 142 रन बनाएको थियो। यसअघि कुनै पनि उमेर समूहले क्रिकेटमा नेपाली ब्याटरले 150को व्यक्तिगत आँकडा पार गर्न सकेका थिएनन्। राष्ट्रिय टिमबाट सर्वाधिक रनको कीर्तिमान बनाएका कप्तान रोहित पौडेलको नाममा 126 रन उच्च स्कोर रहेको छ। उनले 2078 सालमा पपुवा न्युगिनी विरुद्धको यो कीर्तिमान बनाएका थिए। प्रतियोगितामा यसरी भएका खेलहरूमा पनि नेपालले निरन्तर राम्रो प्रदर्शन गर्दै आएको छ। नेपालको पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा जापानलाई 9 विकेटले पाखा लगाएको थियो भने तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध 370 रनको विशाल अन्तरको जित हात पारेको थियो। नेपालले अब सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। प्रशिक्षकको रणनीति, खेलाडीको समर्पण र अनुशासन टिमको सफलताको मुख्य आधार बनेको छ। अब नेपालले फाइनल पुग्न सेमी फाइनलमा पनि आफ्नो अपराजित यात्रा राख्नुपर्नेछ। नेपाली क्रिकेटमा खेलाडीहरूको उत्साहजनक प्रदर्शन भविष्यको लागि सकारात्मक सङ्केतका रूपमा लिएको छ। नेपालमा क्रिकेटको लोकप्रियता दिन प्रतिदिन चुलिँदै गएको छ। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नेपालको प्रभावशाली प्रदर्शनले नेपाली क्रिकेटको भविष्य अझै उज्यालो हुने सङ्केत दिएको छ। युवा खेलाडीहरूको चम्किलो प्रदर्शन, दर्शकको अपार समर्थन र अन्तर्राष्ट्रिय फोरममा निरन्तर उपस्थिति, यी सबैले नेपाली क्रिकेटको भविष्यप्रति आशा र आत्मविश्वास जगाइदिएका छन्। अन्डर 16 इस्ट जोन कपदेखि अन्डर 19 विश्वकप क्वालिफायरसम्म नेपाली क्रिकेटले बारम्बार उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। तर उज्यालो भविष्यतर्फ लम्कँदै गर्दा गुणस्तरीय पूर्वाधारको अभाव, प्रशिक्षकको स्थिति र घरेलु लिगको कमजोर संरचनाले नेपाली क्रिकेटलाई दबावमा राखेको छ। क्रिकेटप्रति सरकारको लगानी अझै सन्तोषजनक छैन। खेलाडीहरूको उत्साह, मेहनत र दर्शकको समर्थन चाहिँ प्रशंसनीय छ। नेपालको क्रिकेटको अहिलेसम्मको यात्रामा धेरै उपलब्धि हासिल गरिसकेको छ। अब आवश्यकता छ दीर्घकालीन योजना, संरचना र सरकारको ध्यान। यदि यी पक्षमा बलियो रूपमा काम गर्ने हो भने नेपाल निकट भविष्यमै अन्तर्राष्ट्रिय क्रिकेटको एक शक्ति बन्ने सम्भावना प्रबल छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।